पनि छोरा मान्छेले इगो लिएर तँलाई म सक्छु, तँलाई म यहाँसम्म पुर्याउँछु, हेर्लास् मेरो पावर म कतिसम्म छु भनेर जब सोच्यो नि, त्यसको मतलब त्यसलाई साढे सातको दशा लाग्यो, त्यसले आफ्नो खाल्टो आफै खन्न थाल्यो, त्यो पतन हुने तयारीमा हो। जस्तै नरेश र ममताको के भएको, नरेशलाई ममताप्रति इगो त हो नि, अरू के तर बिचरी त्यो केटीपट्टि, आफ्नी बुढीप्रति, आफ्नो बच्चाको आमाप्रति इगोले उसले केसम्म गर्यो र अहिले कहाँ पुग्यो त त्यो मान्छे? सबै सक्यो, उसकै उहीसँग सास छ, अहिले पीडा उसैलाई छ नि, मर्ने त बरु मरेर गयो भनौँ न, हो सक्यो को त? त्यही भएर जब इगो लिएर हिँड्नुहुन्छ नि छोरा मान्छेहरू, तपाईँले बिर्सिनुहुन्छ म कुन लेभलको मान्छे हो, म को हो, म कहाँ छु, मैले के गर्दैछु भन्ने कुरा बिर्सिनु नि तपाईँलाई इगोले बिर्साएको हो। जब तपाईँसँग इगो आउनु भनेको तपाईँले आफ्नो ओह्रालो बाटो खोजिसक्या हो, तपाईँ ओह्रालो लाग्न थाल्या हो। प्रिज्मा प्रिन्सीको इन्टरभ्यूहरू आएको थियो पहिला बलेजीसँग उनीहरूको सहकार्य गर्दाको, बाफ्रे बलेजीले त्यो प्रिन्सा प्रिन्सीप्रति गरेको तारिफ, यिनीहरू यस्तो छन्, यति शान्त छन्, यति मिठो हाँस्छन्, कहिल्यै रिसाउँदैन, यिनीहरूको घर यस्तो छ, मन्दिर जस्तो छ, यिनीहरूको घर जाँदाखेरि मलाई मन्दिरमा छिर्या जस्तो शान्त फिल हुन्छ। यी सबै कुराहरू मिल्दा राम्रो हुँदा तपाईँको फेभरमा सबै ओके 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 हुँदा, जब कुनै कुराहरू ओके हुँदैन, तपाईँको फेभरमा हुँदैन, तपाईँलाई कसैले नाइ भन्छ अथवा कुनै कुरा मान्दैनन्, अनि त्यहाँसम्म खेदो खन्ने, त्यहाँसम्म नेगेटिभिटी सक्करै छाड्छु भनेर खुट्टा तानेर आफूले काम नदिने, अरू नजिकका मान्छेलाई काम नदे भन्ने, अझ काम दिनेलाई पनि गएर थर्काउने, त्यहाँसम्मको दादागिरी इगोले त हो नि। न त तपाईँ त्यति नराम्रो मान्छे त होइन होला नि, सोच्नुहोस् गएर ऐना हेर्नुहोस्, त्यति पछि किन लागिन्छ कसैको लागि, त्यो तपाईँ पतन हुन हो नि। आफ्नै खाल्टो खन्ने काम नगरौँ, पर्ने तपाईँ नै हो। त्यही भएर कुनै पनि इन्डस्ट्रीमा यो चाहिँ एकदमै भयानक कुरा हो, हामीले सुरुदेखि नै रोक्नुपर्छ। यी त निस्केका कुरा हो, ननिस्केका को को होलान्? अनि त्यो अझै त्यस्तो हुनु बा, यो त प्रिज्मा प्रिन्सी भनेको मिलियन मिलियन फ्यान फलोवर्स भएको मान्छेलाई भइरहेछ यस्तो। जो भर्खरै छिरेको छ, आफ्नो ट्यालेन्ट लिएर केही गर्न खोज्दैछ, त्यस्ताहरूलाई कतिसम्म हेरासमेन्ट हुने होला। यो त कहाली लाग्दो भयानक कुरा हो, यस्तो रोकिनुपर्छ, नरोकिन्जेलसम्म हामीले रोक्नुपर्छ र रोक्ने वातावरण बनाउनु पर्छ। सबैले चेत्नुपर्छ क्या, केटीहरू बाहिर निस्किने रहेछन्, बोल्ने रहेछन्, हामीले भित्रभित्र घाँटी थिच्न नपाइँदो रहेछ केटीहरूको भन्ने चाहिँ सबैलाई थाहा हुनुपर्छ यस्तो मान्छेहरूलाई। Thank you very much.
भद्रगोल अनि सकिगो नि। भद्रगोल भएपछि सकिनुपर्छ, हामी सबजनालाई थाहा थियो। तर तपाईहरूले हामीलाई के विश्वास दिलाउनु भएको थियो भने यो काल्पनिक विषयवस्तुमा आधारित कथा हो, कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा हामी क्षमा प्रार्थी हुनेछौँ। फेरि पनि हामीले तपाईहरूलाई विश्वास गर्यौं, तपाईँलाई स्पेसल्ली तपाईँलाई विश्वास गर्यौं, यो काल्पनिक नै होला, काल्पनिक नै होस् यो कथा, ठिक छ, मान्यौं। त्यति मात्रै नभएर तपाईँ बार बार इन्टरभ्यूमा गएर मेरो घरमा आमा र मेरो घरमा बहिनी हुनुहुन्छ, म आमा र बहिनीलाई सोचेर हिँड्ने मान्छे हो भनिसक्दाखेरि त हामीले यो कथा काल्पनिक नै हो भनेर आँखामा पट्टी लाएर बसेको हो। तर यो कथा काल्पनिक नभएर व्यक्तिगत जीवनसँग मिल्यो र दुईजना बहिनीहरू अहिले रुँदै कराउँदै आइरहनु भएको छ। चुप बस्न मिल्दैन, चुप बस्न मिल्दैन। यो के हो, कसरी हो, किन हो? कोही मान्छेले आफ्नो जीवन बनाउनको लागि कसैलाई मानसिक तनावमा राख्न मिल्दैन। एक, कोही मान्छेले आफ्नो जीवन बनाउनको लागि अरूलाई मजाक गर्न मिल्दैन, अरूलाई दुःख दिन मिल्दैन, अरूको घर बिगार्न मिल्दैन, चुप बस्न मिल्दैन। यो कुरा थाहा पाउनु पर्ने थियो पहिले नै। कहिलेकाहीँ केही कुराको शीर्षक जीवनसँग मिल्दिन जान्छ, त्यस्तै भयो। भद्रगोल अनि सकिएको नि मिल्यो। अब यो कुरालाई होइन होइन भनेर चुप बस्न मिल्दैन। आएर यो कुरा के हो बुझाउनु पर्यो। कोही मान्छे रुँदै हिँडिरहेको छ, मिडियामा कानुनको ढोका ढकढकाउँदै हिँडिरहेको छ, उनीहरू सस्तो लोकप्रियताको लागि हिँडेको जस्तो मलाई लागेन। उनीहरू आफैमा एकदमै खुबी भएको मान्छेहरू, कति समयदेखि उनीहरू आफ्नै तरिकाले हिँडिरहेको मान्छे, उनीहरूको काम प्रशस्त उनीहरूले गरिरहेको मान्छे, उनीहरूलाई यो तरिकाको हुन्छ नि कसैलाई ब्लेम गरेर आफू माथि आउनुपर्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म मलाई लाग्छ उनीहरूले भनेअनुसार र उनीहरूले मसँग प्रमाण छ भनेअनुसार, त्यो भएको भएर यो चिजलाई जति सक्दो चाँडो मिलाउनु होला। उनीहरू तनावमा छन्, उनीहरू मानसिक पीडामा छन्, उनीहरूको परिवारमा गाह्रो परेको छ। यो चिजलाई मिलाइदिनु होला।
प्रिज्मा प्रिन्सीलाई चाहिँ दुःख दिनुसम्म दिएको रहेछ बले बोरोले होइन। तपाईँहरू आफै सोच्नुहोस् न होइन, त्यस्तो पपुलर मान्छे र अर्को स्ट्रङ साइडको फिमेलहरू के, उनीहरू पनि त्यस्तो अनपपुलर त होइन, उनीहरू पनि पपुलरै मान्छे हो नि त होइन। अनि त्यस्तो पपुलर मान्छेले चाहिँ होइन महिलाहरूलाई चाहिँ त्यस्तो दुःख दिएर होइन, त्यस्तो टर्चर दिएर, त्यस्तो दबाउने कोसिस गरेर, त्यस्तो चाहिँ उनीहरूको चरित्र हत्या गरेर उनीहरूलाई कति दुःख दिँदाखेरि पनि एकचोटि पनि त्यो मान्छेको दिमागमा आएन कि मैले यस्तो गर्दाखेरि चाहिँ म पपुलर मान्छे हुँ, मेरो कुरा चाहिँ यिनीहरूले बाहिर निकालिदिन सक्छन्, यिनीहरू पनि स्ट्रङ मान्छे हुन्, यिनीहरूले बाहिर निकालिदियो भने के हुन्छ भन्ने खालको केही पनि सोच नआएका मान्छे के होइन। अब तपाईँहरू आफै सोच्नुहोस् न होइन, तपाईँ एकचोटि एकचोटि निहाल्नुहोस् त कुरालाई है। एउटा पपुलर मान्छे होइन, उसको कुरा चाहिँ बाहिर गएर लिक हुनसक्छ, यो मान्छेहरूले चाहिँ मेरो कुरा निकालिदिन सक्छ, म चाहिँ अब नराम्रो इमेजमा जान सक्छु भन्ने कुराको केही पनि ज्ञान नभइकन, केही पनि मतलब नगरिकन चाहिँ महिलाहरूलाई जे मन लाग्यो त्यही गर्न सक्छन्, चरित्र हत्या गर्न सक्छन् भनेपछि आम पुरुषले के गर्छन् त? ब्रेकअप भएपछि, डिभोर्स भएपछि महिलाहरूको लाई ब्ल्याकमेल गर्ने, महिलाहरूलाई टर्चर दिने, भिडियोहरू लिक गरिदिने, यस्ता खालका गतिविधिहरू जुन यो भइरहेको छ समाजमा अहिले बढिराखेको छ, यो किन भइरहेको छ त? यस्तै यस्तै पुरुषहरू चाहिँ जन्म भएर हो क्या समाजमा। हो, यस्तो यस्तो पुरुषहरूलाई चाहिँ एकदमै ज्ञान दिन जरुरत छ र अब आउने पुस्तालाई चाहिँ सानैबाट सबै कुरा सिकाउन चाहिँ एकदमै धेरै जरुरी छ होइन। अनि अब यो बले बोरोले त बुझ्नुभयो होला। अब चाहिँ त्यो सुटिङहरूमा के, अब कुनै पनि महिलाहरू चाहिँ लाई चाहिँ सुटिङहरूमा लिएर गइन्छ होइन, अब काम दिइन्छ होइन, त्यो काम दिएको छ भन्दैमा चाहिँ त्यो उसको चाहिँ फाइदा उठाउन मिलेन र त्यसलाई चाहिँ महिलाहरूलाई चाहिँ गिद्धे नजर लगाउन मिलेन कुनै पनि पुरुषले, कुनै पनि महिलाले, कुनै पनि मान्छेले होइन। यो सुटिङ यस्तो फिल्डहरूमा चाहिँ यस्तो धेरै हुन्छ नि, काम लगाइदिए बापत चाहिँ होइन, अब केही एक्सपेक्टेसनहरू राखिराख्ने खालका मानिसहरू धेरै हुन्छन्। अब फिल्ममा भनौँ अथवा भनौँ सिरियलमा भनौँ होइन, काममा लगाइदिएपछि अब यो चाहिँ मेरै मान्छे हो, यो चाहिँ यसले चाहिँ मैले जे भन्यो त्यही गर्नुपर्छ भन्ने खालको यस्तो पनि हुन्छ होइन। हो, यस्तो कुराहरूलाई चाहिँ तपाईँहरू पनि त्यस्तो कोही हुनुहुन्छ यस्तै सुटिङ फिल्डमा, यस्तै के भन्छ फिल्मी फिल्डमा होइन, क्यामेराको फिल्डमा तपाईँहरू यस्तो हुनुहुन्छ भने चाहिँ होसियार हुनुहोला। अब कुनै पनि महिला चुप बस्दिनन् र महिलालाई कमजोर ठान्न पाइँदैन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु होला।